यदि तपाईँ कुनै पनि कम्पनीको भर नपरिकन आफ्नै सिस्टमले आफ्नो ब्रान्ड इस्ट्याब्लिस गरेर सोचे जति मार्जिन राखेर पुरै मार्केटलाई क्याप्चर गर्न चाहनुहुन्छ भने तपाईँको लागि म्यानुफ्याक्चर बिजनेस मोडल सबैभन्दा बेस्ट बन्न सक्छ। तर यो बिजनेसको एउटा सबैभन्दा ठुलो बेफाइदा के छ भने यो बिजनेसमा तपाईँले रिस्क धेरै लिनुपर्ने हुन्छ। यदि तपाईँलाई रिस्क पनि कम चाहियो, फाइदा पनि कम भए ठिकै छ भन्नुहुन्छ भने तपाईँको लागि फ्रेन्चाइज बिजनेस मोडल सबैभन्दा बेस्ट बन्न सक्छ। यो बिजनेसमा रिस्क पनि कम हुन्छ, प्रफिट पनि कम हुन्छ। र अर्को एउटा बेफाइदा भनेको तपाईँले चाहे जति, तपाईँले सोचे जति मार्केटलाई क्याप्चर गर्न तपाईँको अधिकार हुँदैन। यदि तपाईँ जागिर खाँदै हुनुहुन्छ र जागिर खाँदा खाँदै पार्ट टाइमको रूपमा कुनै एउटा सानो बिजनेस इस्ट्याब्लिस गर्छु र त्यो बिजनेस यदि ठुलो भयो भने भोलिको दिनमा त्यसलाई फुल टाइम बनाउँछु, त्यसबाट राम्रो रिभेन्यू जेनेरेट गर्छु भन्ने सोचाइ राख्नुहुन्छ भने तपाईँको लागि डाइरेक्ट सेलिङ बिजनेस मोडल सबैभन्दा बेस्ट बन्न सक्छ। यो बिजनेसमा तपाईँले 5000 10,000 बाटै पनि राम्रो तरिकाले बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। Dear entrepreneur, welcome back to another video. आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा राम्रोसँग चलिरहेका 6वटा बिजनेस मोडलहरूको बारेमा। स्पेसली आजको यस भिडियोमा हामीले चर्चा गर्ने भनेको विषयवस्तु के हो भने हामीले कुन बिजनेसमा कति रिस्क लिनुपर्छ, कुन बिजनेसमा कति प्रफिट कमाउन सकिन्छ, कुन बिजनेसमा चाहे जति मार्केटलाई क्याप्चर गर्न सकिन्छ र तपाईँको फ्युचरको लागि कुन चाहिँ बिजनेसमा हात हाल्दा राम्रो हुन सक्छ। सबै कुरा बुझ्नको लागि भिडियोको अन्तिमसम्म हेर्न नबिर्सनुहोस्। अब हामी सरासरी भिडियोको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। टप 6 बिजनेस मोडलको लिस्टमा नम्बर 1 मा पर्न सफल भएको छ म्यानुफ्याक्चर बिजनेस मोडल। मेसिन किनेर, कच्चा पदार्थ किनेर त्यो कच्चा पदार्थलाई विभिन्न तरिकाबाट प्रोसेस गरेर एउटा फाइनल प्रोडक्टमा तयार गरिन्छ भने त्यस्तो प्रकारको बिजनेस मोडललाई म्यानुफ्याक्चर बिजनेस मोडल भन्ने गरिन्छ। जस्तो कि तपाईँ हामीले सधैँ देखिरहेका म्यानुफ्याक्चर बिजनेस मोडलहरू साबुन उद्योग, चप्पल उद्योग, पेपर प्लेट बनाउने उद्योग, अगरबत्ती बनाउने उद्योग, यी सबै प्रकारका बिजनेसहरू छन् नि जति पनि, यी सबै म्यानुफ्याक्चर बिजनेस मोडलहरू हुन्। म्यानुफ्याक्चर बिजनेस मोडलमा पनि स्पेसली दुई तरिकाले काम हुने गर्छ, एउटा ट्रेडिसनल म्यानुफ्याक्चरिङ अनि अर्को कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ। ट्रेडिसनल म्यानुफ्याक्चरको मतलब के हो भने तपाईँले कुनै पनि सामान उत्पादन गर्नको लागि तपाईँ आफैले मेसिन खरिद गर्नुहुन्छ, कच्चा पदार्थ खरिद गर्नुहुन्छ, आवश्यक जनशक्तिहरू तपाईँले आफैले खोज्नुहुन्छ र आफ्नै फ्याक्ट्रीमा कुनै सामानको उत्पादन गर्नुहुन्छ। र कन्ट्र्याक्ट म्यानुफ्याक्चरको मतलब के हो भने तपाईँलाई मानव साबुन चाहिएको छ आफ्नै कम्पनीको, तर तपाईँसँग न मेसिनरी छ, न त र मेटेरियल छ, न आवश्यक जनशक्ति छ। अब तपाईँले के गर्नुहुन्छ, कुनै एउटा चलिरहेको साबुन कम्पनीमा गएर आफूलाई चाहिएको प्रोडक्टको रिक्वायरमेन्ट राख्नुहुन्छ, मलाई यस्तो यस्तो प्रकारको यति ग्रामको यो क्वालिटीको साबुन तपाईँले उत्पादन गरेर मलाई दिनुपर्ने भयो। तपाईँले यसरी उसँग बल्कमा उसलाई म्यानुफ्याक्चर गर्न लगाउनुहुन्छ, तर तपाईँको ब्रान्डमा तपाईँको कम्पनीको लागि उसले त्यो साबुन उत्पादन गरिदिन्छ। यसलाई हामीले कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ भन्ने गर्दछौँ। तपाईँले ट्रेडिसनल म्यानुफ्याक्चरबाट काम गर्दाखेरि आफैले फ्याक्ट्री राखेर काम गर्दा लगानी अलिकति ठुलो पर्न जान्छ इनिसियल फेसमा, तर तपाईँको प्रोडक्सन अलिकति कम रेटमा हुने गर्छ। र कन्ट्र्याक्ट म्यानुफ्याक्चरमा तपाईँले काम गर्दाखेरि इनिसियल फेसमा तपाईँलाई जिरो लगानी लाग्नेछ, प्रोडक्टको रेट मात्रै, तपाईँले जुन प्रोडक्ट खरिद गरेर ल्याउनुहुन्छ त्यो प्रोडक्टको लागि मात्रै तपाईँले पे गर्नुपर्ने हुन्छ, तर त्यसमा तपाईँलाई दुई चार पैसा महँगो पर्न जान्छ, किनकि जसले उत्पादन गरेको छ उसले पनि त प्रफिट खान्छ नि, होइन? म्यानुफ्याक्चरिङ बिजनेस मोडलको सबैभन्दा ठुलो एडभान्टेज के हो भने तपाईँले मार्केटमा चलिरहेका अरू प्रोडक्टहरूभन्दा कैयौँ गुणा फरक टाइपको प्रोडक्ट बनाउन सक्नुहुन्छ, अरूभन्दा क्वालिटी हाई बनाउन सक्नुहुन्छ, अरूभन्दा सस्तो बनाउन सक्नुहुन्छ, अरूभन्दा एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। कस्तो टाइपको प्रोडक्ट बनाउने भन्ने कुरा सबै तपाईँको जिम्मामा हुन्छ। तर यो टाइपको बिजनेसमा मार्केटमा आएको ड्यामेज, एक्सपायरी, रिटर्न सबै चिजको जिम्मा तपाईँ आफैले लिनुपर्ने भएकोले गर्दा यदि बजारबाट रिटर्न सामान आयो, तपाईँको प्रोडक्टमा अलिकति क्वालिटी कमजोर भयो र कुनै पनि कम्प्लेन आयो भने तपाईँले सबै कुराको जिम्मेवारी लिनुपर्ने हुन्छ। सो यसमा घाटा हुने चान्स र जोखिम निकै बढी हुने गर्छ। यो बिजनेस मोडलको अर्को एउटा ठुलो फाइदा के हो भने तपाईँले अरूभन्दा फरक टाइपको प्रोडक्ट बनाएर आफूले आफ्नो चोइस अनुसारले मार्जिन राखेर आफ्नो चोइस अनुसारले प्रफिट राखेर बजारमा सेल गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँको मार्केट जति क्याप्चर गर्न सक्नुहुन्छ, जति क्याप्चर गर्न चाहनुहुन्छ त्यति मार्केट तपाईँको अन्डरमा हुन्छ र तपाईँले चाहे जति मार्जिन राखेर बजारमा सेल गर्न सक्नुहुन्छ। तर जति पायो त्यति मार्जिन राख्ने मेरो अधिकार छ भन्दैमा अति पनि नगर्नुहोस्, किनकि अति गरेपछि क्षति हुन्छ भन्ने कुरा तपाईले पनि बुझ्नु भएकै होला। Number 2, distribution business model. Distribution business model एउटा यस्तो क्याटेगोरीको बिजनेस हो जसले उत्पादन गर्ने कम्पनी र उपभोक्ताको बीचमा रोल प्ले गर्ने गर्छ। कुनै पनि कम्पनीले उत्पादन गरेको सामान कन्ज्युमरसम्म पुग्नको लागि ब्रान्च, डिलर, होलसेल र रिटेलरले काम गरिरहेका हुन्छन्। यी सबै जे जति एक्टिभिटी हुन्छन् त्यसको बीचमा जे जतिवटा बिजनेस क्याटेगोरीहरू हुन्छन् यी सबै एउटा डिस्ट्रिब्युसन बिजनेसका कम्पोनेन्टहरू हुन्। डिस्ट्रिब्युसन बिजनेसमा सबैभन्दा फाइदाको कुरा के छ भने यदि तपाईले बेचेको सामान बजारबाट रिटर्न आयो, ड्यामेज आयो, एक्सपायरी आयो भने त्यो सबै थोकको जिम्मा कम्पनी आफैले लिन्छ। त्यो सबै जोखिम कम्पनी आफैले उठाउने भएकोले तपाई टेन्सन फ्री हुनुहुन्छ। तर अर्को एउटा समस्या, अर्को एउटा कमजोरी पोइन्ट के छ भने उत्पादन गर्ने कम्पनीहरूले जसले तपाईलाई डिस्ट्रिब्युट गरिरहेका हुन्छन् उनीहरूले तपाईलाई थोरैभन्दा थोरै मार्जिनमा धेरैभन्दा धेरै सेल्स गराउन फोकस गराइरहेका हुन्छन्। सो तपाईले त्यति धेरै मार्जिन चाहिँ खान पाउनुहुन्न। यसमा थोरै मार्जिन हुन्छ, कम्पनीको सिस्टम अनुसार हुन्छ। तपाईले जति धेरै बेच्नुहुन्छ त्यति धेरै कमाउन त सक्नु नै हुन्छ, तर थोरै बेचेर धेरै कमाउन चाहिँ सम्भव हुँदैन। यसको साथै अर्को एउटा प्रेसर के पनि हुन सक्छ भने कम्पनीले महिनै पछि, वर्षौं पछि तपाईलाई टार्गेट बढाइरहन्छ। सो तपाईले टार्गेट फुलफिल गर्न सक्नु भएन भने तपाईको छिमेकमा भएको, तपाईको वरपर भएको तपाई जस्तै व्यापारीलाई उसले डिस्ट्रिब्युट दिन सक्छ। सो तपाईले सधैँ यो प्रेसरमा काम गर्नु बाध्य हुनुपर्ने हुन्छ। राम्रोसँग बुझ्नु भएन, it's okay. म एउटा इक्जाम्पलको साथमा बुझाउँछु है त। बजारमा कुनै एउटा नयाँ कम्पनीको जुत्ता आयो, जुन जुत्ताको ब्रान्ड छ गोर्खे। गोर्खे जुत्ता योभन्दा अगाडि बजारमा चलेको छैन, अब कुनै कम्पनीले लिएर आइसक्यो, ठिक छ। सो अब त्यो कम्पनीले त्यो जुत्तालाई ग्राहक सामु पुर्याउनको लागि, जसले जुत्ता लगाउने हो नि उसको सामु पुर्याउनको लागि के गर्नु पर्यो? सबैभन्दा पहिला जुत्ता पसलमा त्यो गोर्खे जुत्ता बेच्नु पर्यो। अब त्यो जुत्ता पसलमा गोर्खे जुत्ता बेच्नको लागि जुत्ता पसलेलाई अरू जुत्ताको भन्दा थोरै मार्जिन भयो भनेदेखि जुत्ता पसलेले नकिन्न सक्छ। यो अवस्थामा जुत्ता बनाउने कम्पनीले के गरिदिन्छ? त्यो जुत्तामा अरू जुत्तामा भन्दा बढी मार्जिन दिने गर्छ, धेरै फाइदा दिने गर्छ। यसो गरे पछाडि त्यो जुत्ता पसलेले अरू जुत्ता किन्न आउने मान्छेलाई पनि, कस्टमरलाई कन्भिन्स गरेर गोर्खे जुत्ता बेच्न थाल्छ। अब बिस्तारै त्यो जुत्ता पसलबाट गोर्खे जुत्ता राम्रो सेल्स हुन थाल्यो भने कम्पनीले थाहा पाउँछ कि अब मेरो जुत्ता कस्टमरले मागी मागी युज गर्छन्, मागी मागी किन्ने गर्छन्, खोजी खोजी किन्ने गर्छन्। अब मैले यदि यो जुत्ता पसलेलाई जुत्तामा मार्जिन कम गराइदिएँ भने पनि यो पसलेले बेच्नै पर्छ। यदि बाई चान्स यो पसलेले बेच्दिन, मार्जिन किन घटाइस् भनेर न्यु खोज्यो भनेदेखि छेउको जुत्ता पसलेले बेच्छ, किनकि ग्राहकले खोजिरहेको ब्रान्ड सबै पसलेले बेच्न चाहेको हुन्छ नि। डिस्ट्रिब्युसन बिजनेसमा सबैभन्दा ठुलो समस्या यही नै हुने गर्छ। सायद तपाईले अर्थशास्त्रमा पढ्नु भएको होला, जहाँ डिमान्ड बढी हुन्छ त्यहाँ प्राइस पनि बढ्दै जान्छ। यो नियम सबै बिजनेसमा लाग्ने गर्छ, तर डिस्ट्रिब्युसन बिजनेसमा निकै मजैले लाग्ने गर्छ। Number 3, product to service business model. यो प्रकारको बिजनेसमा तपाईले कुनै एउटा सामान किन्नुहुन्छ र त्यो सामानमा तपाईको सिप र तपाईको योग्यता प्रयोग गर्नुहुन्छ अनि अरू कसैलाई सेवा प्रदान गर्ने, सर्भिस प्रोभाइड गर्ने काम गर्नुहुन्छ। जस्तो कि तपाई एउटा डाक्टर हुनुहुन्छ, तपाईले एउटा मेडिकल खोल्नुभयो। अब तपाईकोमा बिमारीहरू आउने गर्छन्, तपाईले बिमारीलाई जाँच्नुहुन्छ अनि औषधि बेच्नुहुन्छ। तपाईले यदि औषधि मात्रै बेच्नु भएको भए थोरै फाइदा हुन्थ्यो, तर तपाईले मेडिकल खोल्नु भएको छ, तपाईसँग योग्यता छ डाक्टरको, तपाईले बिमारी जाँचेको पनि पैसा लिनुहुन्छ, दबाईबाट पनि फाइदा लिनुहुन्छ, तपाईलाई डबल फाइदा हुने गर्छ। त्यसैगरी तपाईलाई कपडा सिलाउन आउँछ भने तपाईले एउटा मेसिन किन्नुहुन्छ अनि एउटा टेलर खोल्नुहुन्छ। अब तपाईले एकचोटि मेसिनमा लगानी गरेर टेलर खोलिसके पछाडि बारम्बार कपडा सिलाउँदाखेरि तपाईको सिप, तपाईको योग्यता प्रयोग हुन्छ, बारम्बार फाइदा आइरहन्छ। यो प्रकारको बिजनेस मोडलमा थोरै लगानी हुन्छ, धेरै प्रफिट हुने गर्छ। यो प्रकारको बिजनेसमा यदि तपाईले क्वालिटीमा फोकस गर्नुभयो, सधैँ गुणस्तरलाई प्राथमिकता दिनुभयो भने तपाईको पसलमा सधैँ ग्राहक आइरहनेछन्, तपाईलाई फाइदा पनि सधैँ भइरहनेछ। तर यसमा अनलिमिटेड फाइदाको पोसिबिलिटिज भने हुँदैन, किनकि मार्केट तपाईकै एरियामा, तपाईको वरिपरि मात्रै हुने गर्छ। Number 4, leasing business model. तपाईले कुनै चिजमा लगानी गर्नुहुन्छ, त्यस पछाडि त्यो चिजलाई दैनिक, मासिक, वार्षिक रूपमा भाडामा कसैलाई दिने काम गर्नुहुन्छ भने त्यस्तो प्रकारको बिजनेसलाई लिजिङ मोडल भन्ने गरिन्छ। जस्तो कि तपाईँ घर बनाउनुहुन्छ अनि कोठा भाडामा लाउनुहुन्छ, तपाईँ ट्रक किन्नुहुन्छ अनि ट्रान्सपोर्टलाई भाडामा दिनुहुन्छ, तपाईँ जग्गा किन्नुहुन्छ अनि खेती गर्ने किसानलाई भाडामा दिनुहुन्छ भने यी टाइपका बिजनेसहरू छन् नि, यी सबै लिजिङ बिजनेस मोडल हुन्। यो लिजिङ बिजनेस मोडल छ नि, यो दुनियाँकै लोकप्रिय बिजनेस मोडल मध्ये एक हो। यो बिजनेस प्राय सबैले गर्न चाहेका हुन्छन्, तर समस्या यहाँनिर हुन्छ कि लिजिङ बिजनेस मोडलमा अरू बिजनेसभन्दा अलि ठुलो अमाउन्टमा लगानी लाग्ने गर्छ। सो धेरै मानिसहरूले यसलाई चाहेर पनि गर्न सक्दैनन्। यो प्रकारको बिजनेस मोडलमा सबैभन्दा ठुलो फाइदा के हुन्छ भने तपाईले एकचोटि लगानी लाउनुहुन्छ, त्यस पछाडि सधैँ फाइदा खान पाउनुहुन्छ। तर एउटा जोखिम पनि हुन्छ कि तपाईले जसलाई भाडामा दिने हो, यदि त्यो मान्छे अलिकति गलत टाइपको पर्यो भने तपाईले केही समयको लागि घाटा पनि बेहोर्नु पर्ने हुन सक्छ। सो केही चिज तपाईले भाडामा लाएर यो लिजिङ टाइपको बिजनेस गर्दै हुनुहुन्छ भनेदेखि तपाईले कसलाई के चिज भाडामा दिने हो, त्यो भाडामा लिने मान्छे कस्तो टाइपको हो, त्यसको ब्याकग्राउन्डको बारेमा केही जानकारी तपाईले लिन जरुरी हुन्छ। यदि तपाईसँग ठुलो लगानी छ, त्यो लगानीबाट कुनै बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ तर तपाईलाई काम गर्न चाहिँ अल्छी लाग्छ भने सायद यो टाइपको बिजनेस तपाईको लागि पर्फेक्ट बन्न सक्छ, किनकि एकचोटि लगानी गर्न सक्नुहुन्छ, त्यस पछाडि अर्कोचोटिदेखि बसी बसी आनन्दले इन्कम गर्न सक्नुहुनेछ। Number 5, franchise business model. जब कुनै कम्पनीले आफ्नो ब्रान्डलाई मार्केटमा फेमस बनाउन सफल हुन्छ, त्यस पछाडि त्यो कम्पनीले नाम बेचेर पैसा कमाउने अर्को एउटा बिजनेस मोडलमा प्रवेश गर्न जान्छ, जसलाई हामी फ्रेन्चाइज बिजनेस मोडल भनेर चिन्ने गर्दछौँ। जस्तो कि केएफसी, ओयो होटल, बाजेको सेकुवा जस्ता फेमस ब्रान्डहरू नेपालमा एकदमै धेरै चलेका फ्रेन्चाइज बिजनेसहरू हुन्। यो टाइपको बिजनेसमा फ्रेन्चाइज दिने कम्पनीलाई त फाइदा हुन्छ नै, त्यसै गरी फ्रेन्चाइज लिने कम्पनीहरूलाई पनि मालामाल फाइदा हुने गर्छ। सबैभन्दा पहिला हामी बुझ्ने कोसिस गरौँ कि कुनै पनि कम्पनीले आफ्नो ब्रान्डको, आफ्नो कम्पनीको फ्रेन्चाइज कुनै इन्डिभिजुअल कम्पनीलाई, कुनै इन्डिभिजुअल पर्सनलाई किन दिने गर्छ, किन बेच्ने गर्छ त? यसलाई एउटा इक्जाम्पलको साथमा बुझ्ने कोसिस गर्नुहोस्। मानौ तपाईँले एउटा होटल खोल्नुभयो, जुन होटलको नाम छ एबिसी होटल। तपाईँको होटल खोलेको केही समयभित्रै मारामार चल्न थाल्यो, फेमस होटल बन्यो। अब त्यस पछाडि तपाईँले आफ्नो होटललाई दुनियाँभरिमै विभिन्न ठाउँमा पुर्याउन चाहनुहुन्छ, तर सबै ठाउँमा तपाईँ आफैले लगानी गरेर सबै ठाउँमा तपाईँ आफैले आउटलेट खोल्ने हो भनेदेखि तपाईँलाई लगानी ठुलो पर्न जान्छ। त्यति मात्रै होइन, सबै ठाउँको रिस्क पनि तपाईँ आफैले लिनुपर्ने हुन्छ। त्यति मात्रै होइन, त्यो सबै ठाउँमा तपाईँ एकजनालाई म्यानेज गर्नलाई धेरै गाह्रो हुन्छ। यो अवस्थामा तपाईले एउटा दिमाग लाउन सक्नुहुन्छ कि तपाईँ आफ्नो होटलको एबिसी होटल भन्ने जुन नाम छ त्यो होटलको नाम अरू कसैलाई बेचिदिनुहुन्छ, अर्को ठाउँको मान्छेलाई। जुन ठाउँबाट मान्छेले त्यो होटल किन्न चाहन्छ, जुन ठाउँको मान्छेले त्यो एबिसी होटल खोल्न चाहन्छ, त्यो ठाउँमा तपाईले एबिसी होटलको नाम बेचिदिनुहुन्छ। अब उसले के गर्छ, तपाईलाई नाम किने बापत पनि पैसा दिन्छ, त्यसका साथै तपाईलाई प्रत्येक ट्रान्ज्याक्सनमा उसले गरेको व्यापारको फाइदामा तपाईलाई पनि पर्सेन्टेज छुट्याइदिन्छ। यसो गर्दा तपाईले लगानी नगर्दा पनि तपाईले नाम बेच्नुभयो, पैसा आयो, त्यस पछाडि त्यो नामले त्यो ठाउँमा जहिलेसम्म होटल चलिरहन्छ त्यति बेलासम्म उसले बेचेको सामानको फाइदाबाट तपाईलाई पनि पर्सेन्टेज आइरहन्छ। सो यो त भयो फ्रेन्चाइज दिने कम्पनीलाई फाइदा। अब फ्रेन्चाइज लिने मान्छेलाई चाहिँ कसरी फाइदा हुन्छ त? यदि तपाईले कुनै पनि कम्पनीको फ्रेन्चाइज लिनुभयो भने त्यो फ्रेन्चाइजको नामसँगै तपाईले त्यसका तपाईको एरियामा भएका ग्राहकहरू पनि लिन पाउनुहुन्छ। त्यो कम्पनीको टोटली सिस्टम तपाईले पनि लिन पाउनुहुन्छ। त्यो कम्पनीमा काम कसरी हुन्छ, त्यो कम्पनीको भिजन के छ, त्यसको बारेमा तपाईलाई सबै कुरा सिकाइन्छ। जसकारण तपाईको बिजनेस प्रोफिटमा जाने चान्स धेरै हुन सक्छ। तपाईको बिजनेसमा रिस्क एकदमै कम हुन्छ। तपाईले सजिलै आफ्नो ठाउँबाट त्यो ब्रान्डको प्रयोग गरेर त्यो चलिरहेको नाम बेचेर आफ्नो क्षेत्रमा मनीप्लाई गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसबाट राम्रो प्रोफिट जेनेरेट गर्न सक्नुहुन्छ। अब तपाईले लास्टमा बुझ्नुपर्ने कुरा के हो भने फ्रेन्चाइज बिजनेसमा अरू नर्मल बिजनेसहरूभन्दा रिस्क एकदमै कम हुन्छ, प्रोफिट हुने चान्स एकदमै हाई हुने गर्छ।
कुरा यति मात्रै हो कि तपाईले सेल्स गरिरहेको सधैँको प्रोफिटबाट केही पर्सेन्टेज कम्पनीलाई दिनुपर्ने हुन्छ। Number 6, direct selling business model. जब कुनै पनि कम्पनीले उत्पादन गरेको सामान होलसेल डिस्ट्रिब्युटर र रिटेलरको प्रयोग नगरी सिधै कन्ज्युमर सामु पुर्याउन चाहन्छ र आफ्नो कम्पनीको प्रोडक्टहरू युज गर्ने कन्ज्युमरलाई बिजनेसम्यान बनाउने एउटा भिजन बनाउँछ भने त्यहाँबाट सुरु हुन्छ एउटा डाइरेक्ट सेलिङ बिजनेसको मोडल। यो टाइपको बिजनेसमा कन्ज्युमर नै बिजनेसम्यान हुन्छन् र बिजनेसम्यान नै कन्ज्युमर हुन्छन्। बडो गजबको बिजनेस मोडल छ यो। यस्ता डाइरेक्ट सेलिङ गर्ने बिजनेस मोडलका कम्पनीहरूलाई एमएलएम र नेटवर्क मार्केटिङको नामले पनि चिन्ने गरिन्छ। खैर, जुनसुकै नामले चिने पनि आखिर सिस्टम त एउटै हो नि। नेटवर्क मार्केटिङलाई धेरै मानिसहरूले एउटा बिजनेसको नजरले हेर्दैनन्, तर यो एउटा दुनियाँकै सबैभन्दा छिटो आर्थिक क्रान्ति ल्याउन सफल भएको बिजनेस मोडल हो। यो बिजनेसमा काम गर्नको लागि तपाईले 4-5 हजार लगानीबाट, बिना लगानी पनि गर्न सकिन्छ धेरै ठाउँबाट, तर तपाईले 4-5 हजार लगानीबाट पनि राम्रोसँगले यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। यसको मनी मेकिङ मोडल कस्तो हुन्छ भने, मानौ तपाई मेम्बर बन्नुभयो, तपाईले कुनै सामान युज गर्दै हुनुहुन्छ, अब तपाईले अरू कुनै मान्छेलाई मेम्बर बनाउनु भयो र त्यो मान्छेले त्यो कम्पनीबाट प्रोडक्ट किनेर युज गर्दैछ, उपभोग गर्दैछ भने त्यसबाट पनि तपाईलाई कमिसन आउँछ। त्यसै गरी तपाईभन्दा मुनि जतिजना मान्छेहरूले जोडिएर काम गर्ने गर्छन् ती सबैबाट तपाईलाई कमिसन आउने गर्छ। यो बिजनेसलाई तपाईले पार्ट टाइमको रूपमा पनि काम गर्न सक्नुहुन्छ। धेरै मान्छेहरू यस्ता देख्न सकिन्छ जसले छोटो समयमै डाइरेक्ट सेलिङमा काम गरेर आफ्नो जीवन स्तरलाई जमिन र आकाशको फरक बनाएका छन्। यस्ता कम्पनीहरूमा काम गर्नको लागि तपाईको योग्यता कति छ, पढाइ कति छ, तपाईको रङ के हो, तपाईको फ्यामिली ब्याकग्राउन्ड के हो, तपाईसँग कति पैसा छ छैन, यी केही पनि कुराहरूले फरक पार्दैन र तपाईलाई काम गर्न आउँछ कि आउँदैन भन्ने कुराले पनि खासै फरक पार्दैन। फरक यो कुराले पार्छ कि तपाई सिक्न कतिको चाहनुहुन्छ र तपाई कतिको इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुराले धेरै ठुलो फरक पार्ने गर्छ। यदि तपाई म काम गर्छु भन्ने सोचाइ राख्नुहुन्छ भनेदेखि डाइरेक्ट सेलिङ कम्पनी यस्तो प्लेटफर्म हो जहाँ हजारौं लिडरहरूद्वारा लिड गर्ने गरिन्छ, तपाईलाई सिकाउने गरिन्छ काम गर्नको लागि। यदि तपाई आफ्नो पर्सनल डेभलपमेन्टसँगै फाइनेन्सियली डेभलपमेन्ट पनि गर्न चाहनुहुन्छ भने तपाईको लागि यो एउटा बेस्ट करियर अप्सन पनि बन्न सक्छ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, तपाई जागिर खाँदै हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, बेरोजगारी हुनुहुन्छ भने त झन् किन नसक्नु, 24 घण्टा खाली बस्नु साटो तपाई यो काम मजाले गर्न सक्नुहुन्छ। सो दर्शकवृन्द, मलाई आशा छ आजको यो भिडियोले पक्कै पनि फाइदा पुग्यो होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस्। आजको लागि यति नै। जय नेपाल।